यो स्वतः स्फूर्त हुन्छ। काम मान्छेले हेर्न चाहन्छन् कि नियत कतिको सही छ। नियत राम्रो हुने बित्तिकै बाँकी कुरा आफै जुट्दै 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 आउँछ, आफै भिक्षा माग्दै हिँड्नु पर्दैन। भनेको मतलब यो नै एउटा के भने एउटा चाहिँ अब यो एउटा चाहिँ लक्षण हो कि कुनै पनि मतलब मानिसको, कुनै पनि काम गर्ने मानिसको एउटा लक्षण हो, उसले आगामी दिनमा के गर्छ भने चाहिँ। ती दलका मान्छेले सकेका छैनन् भनेपछि तिनीहरू चाहिँ अब हर्कजीकोमा चाहिँ आएर गाभिएर त्यसरी गर्छन् त भन्दाखेरि त्यसको पनि सम्भावना तत्काल देखिन्न। र हर्कजीको जुन किसिमको दृष्टिकोण छ, उहाँले जसरी काम गर्नुहुन्छ, प्रत्येक कुरा उहाँको एकदम अपवाद किसिमको हुन्छ। त्यस अनुसारले ढल्नको लागि अहिलेका राजनीतिक दलहरूलाई पनि कार्पेटको पनि त्यस्तै भएको थियो एकताका, हेर्नुहोस् असाध्यै यतै उतै सबै घर घरमा कार्पेट बनाउने त्यस्तो जस्तो भएको थियो कि त्यस्तो जस्तो भएको थियो। खालि त्यहाँ कहाँ चुक भयो भने त्यहाँ चाहिँ गुणस्तर आश्रित भयो, केन्द्रमा आश्रित भयो नि त। त्यस्ता कुनै पनि ठुल्ठुला योजनाहरू गर्नको लागि केन्द्रसँग आश्रित हुनै पर्ने भयो कि प्रदेशसँग पनि आश्रित मात्रै भएर पनि भएन, प्रदेशले पनि धेरै केही पनि के चाहिँ गर्न सकिहाल्दो रहेछ र आखिर त्यत्रो आवश्यकता छ त्यहाँ धरानमा खानेपानीको। प्रदेशले त्यो 3वटा वेल त्यो पनि 2 वर्ष भइसक्यो, अझै पनि पुरा भइसकिहालेको छैन। त्यस्तो धेरै गर्न सकिहाल्न नसक्दो रहेछ प्रदेशले पनि। तर केन्द्र कि केन्द्रबाटै त्यहाँ सम्पूर्ण रूपमा नीति नियमहरू निर्माण हुने हो, कहाँ कोसँग ऋण लिने नलिने, कसो गर्ने कसो गर्ने, सम्पूर्ण कुरा प्रमुख रूपमा केन्द्र नै हो होइन। त्यही त्यस्तो काठमाडौँ त्यही, ललितपुरमा त्यही, पाटनमा त्यही, महेन्द्रमा त्यही, डडेलधुरामा त्यही, पोखरामा त्यही, सबैतिर त्यस्तै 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 सबैतिर साथी त्यो गर्दै गर्दै लग्नुभयो भने जुन गर्नुहुन्छ स्थानीय स्तरको जुन शैली हुन्छ, अब त्यो नै बृहत हुँदै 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 गएपछि त त्यही नै प्रदेश स्तरीय, त्यही नै राष्ट्रिय स्तर होइन र। एकदम यो त स्वाभाविक हो कि सामान्य कुरा हो, यो बुझ्न त्यति गाह्रो पर्दैन। माओवादी, एमाले, काङ्ग्रेस, रासोपा जति पनि छन्, अब यिनीहरूको चाहिँ खर्च बेसी हुन्छ कि, खर्च बेसी हुन्छ, एकदम गाडीमै चढ्नु पर्ने होइन, थुप्रै सुरक्षाको लागि चाहिँ त मानिसहरू तैनात गर्नुपर्ने, वरिपरि मान्छेले घेर्नुपर्ने, अनि सानो सानो कुराहरूमा पनि अब हेलिकप्टर प्लेन चढ्नुपर्ने होइन, कहीँ पनि गएर चाहिँ बस्नु पर्यो भने कुनै कार्यक्रम छ भने त्यहाँ चाहिँ एउटा 5 स्टार होटलमै गएर बस्नुपर्ने। भनेको मतलब 5 स्टार होटल छैन भने पनि विलासिता कहाँ चाहिँ बेसी विलासपूर्ण कहाँ छ, महँगो कहाँ छ, त्यहाँ गएर बस्नुपर्ने, यस्ता विभिन्न कुराहरू। अनि आफ्नै कार्यालयमा पनि अब यो जुन टेबल कुर्सीहरू हामी राख्छौँ त्यसको लागि पनि एकदम गद्दा, एकदम सोफा, एकदम नै के अरे खर्चिलो त्यस्ता सामानहरू गर्नुपर्ने। उसले पनि ठग्छ, उसले पनि ठग्छ, उसले पनि ठग्छ, उसले पनि ठग्छ, ठगाठग भइरहेछ नि त, ठगाठग भइरहेछ। अनि त्यसले गर्दाखेरि त्यो खाल्डो ठुलो भएको हो। तर भोलि हर्कजीसँग चाहिँ प्रतिस्पर्धा गर्नु परिसकेपछि, हर्कजीको नयाँ सङ्गठन राम्रो बलियो रूपमा अगाडि आइसकेपछि हर्क। साथीहरू नमस्कार। साथीहरू, धारापानी अनलाइन मिडिया साथीले 2 दिन अगाडि मलाई 5वटा प्रश्न पठाउनु भएको छ। त्यसको बारेमा म के सोध्छु, मेरो विचार के छ भनेर। त्यो प्रश्नहरू साह्रै नै महत्त्वपूर्ण छ, असाध्यै महत्त्वपूर्ण छ। त्यो भएको हुनाले मैले समय पनि लिएँ, मैले त्यसको अलिकति राम्ररी सोच विचार गरेँ र मैले यहाँ हेर्नुहोस् यी यसरी एकदम मैले तयारी गरेर आएको छु। यसरी तयारी गरेर एउटा एउटा प्रश्नको एउटा एउटा बुँदा अनि त्यसको मैले लिएर आएको छु। अब जो साथीहरू त्यही 90 सेकेन्डको चाहिँ रिल या टिकटक हेर्ने बानी जसलाई छ, त्यो साथीहरूलाई यो भिडियो त्यति काम लाग्दैन, किनभने यहाँ मैले अलिकति राम्रै बोल्नुपर्ने हुन्छ। यो चाहिँ सङ्गठन अनि अब पारदर्शिता, सङ्गठन निर्माण भएपछि त्यसको आर्थिक स्रोत कसरी जुटाउने, श्रमदाताहरू कसरी अझै बटुल्ने र अनि चाहिँ यसले राजनीतिक खाल्डोलाई कसरी पुरा गर्छ भन्ने विभिन्न किसिमका बडा राम्रा राम्रा गहकिला गहकिला प्रश्नहरू छन्। त्यसै कारणले तपाईँहरूले पनि राम्रोसँग नै सुन्नुभयो भने काम लाग्न सक्छ, होइन भने एकछिन यसो सुन्ने यस्तो गर्यो, यो मान्छे ठिकै बोल्छ, ल ठिक छ, लाइक गरिदिउँ र अगाडि बढौँ भन्ने किसिमको हो भने तपाईँहरूलाई यो काम लाग्छ जस्तो मलाई लाग्दैन। तर सुनेपछि तपाईँले सुन्नै पर्ने हुन्छ यो, र लामो हुन्छ। तपाईँलाई म अहिले भनेको छु 35-40 मिनटको त हुन्छ होला, र एउटा एउटा म सुरु गर्छु है त। अब हेर्नुहोस्, उहाँले पहिलो नम्बरमा के प्रश्न सोध्नु भएको छ भने मेयर हर्क साम्पाङले नयाँ पार्टी खोल्ने मुख्य कारण के हो र यसले अहिलेको राजनीतिक खाल्डोलाई कसरी भरिन्छ भनेर उहाँले सोध्नु भएको छ। अनि यसमा चाहिँ मैले बुँदागत रूपमा केही बुँदा टिपाइरहेको छु, त्यसैको आधारमा म बोल्छु। अब प्रमुख कारण के हो भनेर भन्दाखेरि एक त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनु पर्यो। त्यो गर्नको लागि स्वतन्त्र रूपमा उठेर हैन 12-15 ठाउँ 20 ठाउँमा जितेर मात्रै पनि काम पुरा हुँदैन। जबसम्म चाहिँ एउटा राजनीतिक दल खडा हुँदैन तबसम्म त्यो काम पुरा हुँदैन भन्ने प्रमुख रूपमा त्यस निष्कर्षमा पुगेरै हर्कजीले यो के अरे खोल्नुभएको, ताकि अब त्यसरी के अरे सङ्गठन खडा गरौँ, चुनावमा भाग लिउँ, जितौँ र माथि गएर कानुनलाई परिवर्तन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था सुरु गर्ने, ताकि त्यो कार्यकारी प्रमुखले आफूले चाहेको व्यक्तिहरूलाई मन्त्री बनाउन सक्छ, मन्त्रीमण्डल खडा गर्न सक्छ। त्यसले गर्दाखेरि यो सांसद बन्ने दौड र सांसद किनबेच जुन छ त्यस कुराको पनि अन्त्य हुने भन्ने त्यो राम्रो उद्देश्य लिएर हर्कजीले यो खोल्नुभएको तपाईँ हामीलाई जहाँसम्म लाग्छ थाहा भइसकेको कुरा हो। हर्कजीले बेला बखत बेला बखत उहाँले भन्ने गरेकै कुरा पनि हो। उहाँले भन्नु नै हुन्छ, मैले राजनीतिक दल खोल्छु, राजनीतिक दलहरूको लाई नै समाप्त पार्नको लागि मेरो दल भनेको आत्मघाती दल हुन्छ भनेर उहाँले जुन भन्ने हुन्छ यो त्यही हो। त्यस अनुसारले अनि अब तपाईँलाई भनिहालेँ अहिलेको अवस्थामा त्यो सम्भव छैन। हर्कजीले बिचमा भन्नु पनि भएको छ, त्यो प्रत्येक मङ्गलबारलाई जनमत बारको नाम दिएर केही समय अघिसम्म उहाँ निरन्तर त्यो शान्तिपूर्ण आन्दोलनमा बाहिर आउनुभएको थियो। एउटा त्यो देखाएर उहाँले चाहिँ उभिनुहुन्थ्यो केही समयको लागि उहाँ र साथीहरू। त्यसमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था गर भन्ने किसिमको त्यहाँ लेखिएको थियो हैन। र हर्कजीले के पनि बारम्बार भनी आउनुभएको छ भने अझै पनि अहिलेकै व्यवस्थामा अहिलेकै दलहरूले त्यो व्यवस्था गर्छन् भने अब म चाहिँ तुरन्त यो जुन नगर प्रमुख पद छ तुरन्तै त्यसबाट राजीनामा दिन्छु र म चुनाव लड्छु। चुनाव जिते भने जिते, हारे भने जोसँग हार्छु त्यो व्यक्तिको घरमा एक वर्षसम्म बेतलबी काम गर्छु, खाना पिउन पनि म आफै गर्छु भनेर उहाँले भन्नुभएको छ है, भन्नुभएको छ। त्यो भयङ्कर ठुलो उद्घोष हो हर्कजीको। अनि अब अहिलेसम्म त्यस कुरा कुनै छाँटकाट नदेखिएको हुनाले हर्कजी यो सङ्गठन निर्माणतिर गर्न लाग्नु भएको हो र त्यसको लागि चौतर्फी किसिमले उहाँलाई चाहिँ अब एउटा अनुरोध पनि भइरहेको छ। अनि अब अर्को बुँदामा मैले यहाँ के थियो भने अब जस्तो चाहिँ अब हर्कजीको जति पनि शुभचिन्तक या समर्थकहरू हुन्छ, जसले चाहिँ हर्कजीलाई मन पराउनुहुन्छ हैन, उहाँहरू कसरी जोडिने एउटा ठुलो भन्दा ठुलो हिसाबले ठुलो संख्या भन्दाखेरि त्यसको लागि एउटा छाता संगठन भयो भने अनि त्यो सजिलो पनि हुन्छ कि होइन भने हर्कजीको पछि लाग्न त अहिले पनि राम्रै संख्या मान्छे लाग्नु भएको छ, तर भोलि गएर जब चुनाव लड्नुपर्ने अवस्था आउँछ, चुनाव लड्नुपर्ने अवस्थामा त कि त स्वतन्त्र नै भएर लड्नुपर्ने हुन्छ सबैले जो पनि हुन्छ, होइन भने त एउटा कुनै न कुनै राजनीतिक दल जसको परिपाटी अहिले नेपालमा चल्दैछ होइन, त्यस अनुसारले हिँड्नै पर्ने हुन्छ। अनि त्यो हिँड्नु पर्नको लागि एउटा छाता संगठन आफूले खडा गरिदियो भने त्यसमा मान्छेहरू आबद्ध हुनलाई सजिलो, एउटा पहिचान हुन्छ, मेरो दल यो, त्यसको चिन्ह यो, हामीहरूको दृष्टिकोण यो भन्ने हुन्छ नि त। त्यहाँ चाहिँ अब कुनै व्यक्तिको भन्ने कुरा त्यहाँ रहेन, व्यक्तिवादी भन्ने कुरा रहेन। त्यो दल एउटा सङ्गठनै खडा गरेपछि जति पनि त्यसका नीति नियमहरू आउँछन्, जति पनि त्यसले आफ्नो शैलीहरू अपनाउँछ होइन, जति पनि कुराहरू हुन्छन् त्यो चाहिँ त्यो सङ्गठनको भन्ने हुन्छ कि कुनै व्यक्तिको भन्ने हुँदैन। भलै त्यो सङ्गठनमा जो अलिकति जान्ने बुझ्ने राम्रो दूरदृष्टि भएकाहरू हुन्छन् उनीहरूकै बेसी त्यहाँ हालिएको हुन्छ, कुराहरू गाभिएको हुन्छ होइन। अनि तर आउँदाखेरि चाहिँ सङ्गठनको तर्फबाट भन्ने किसिमको आउँछ कि हर्कजीको तर्फबाट भन्ने किसिमको आउँदैन। त्यो सजिलोको लागि पनि त्यो त्यसको चाहिँ जरुरी छ। अनि त्यो खोल्नुपर्ने एउटा कारण त्यो पनि हो। अनि अब यहाँ अर्को कुरा के छ भने, जस्तो अहिले तपाईँ हामीलाई थाहा छ, अहिलेको जति पनि दलहरू छन् ती दलहरूले जतिसुकै ठुला कुरा गरे पनि, जतिसुकै लामो समय लिए पनि, जे गरे पनि, जतिसुकै यता के अरे अदल बदल जे गरे पनि उनीहरूले वास्तविक रूपमा नेपाली जनताको चाहना उनीहरूले पुरा गर्न सकेका छैनन्। वास्तवमा नेपाली जनताले चाहन्छन् के, उनीहरूको चाहना के हो, कुन कुराले उनीहरू पीडित भएका छन् होइन, ती सब कुराहरू कुनै पनि दलले राम्रोसँगले त्यस कुरालाई सम्बोधन उनीहरूले गर्न सकेका छैनन्, एकदमै सकेका छैनन् कि। अनि त्यो अनि त्यसमा साथै के पनि छ भने ती दलका मान्छेले सकेका छैनन् भनेपछि तिनीहरू चाहिँ अब हर्कजीकोमा चाहिँ आएर गाभिएर त्यसरी गर्छन् त भन्दाखेरि त्यसको पनि सम्भावना तत्काल देखिन्न।
तत्काल देखिन्न। र हर्कजीको जुन किसिमको दृष्टिकोण छ, उहाँले जसरी काम गर्नुहुन्छ, प्रत्येक कुरा उहाँको एकदम अपवाद किसिमको हुन्छ। त्यस अनुसारले ढल्नको लागि अहिलेका राजनीतिक दलहरूलाई पनि तत्कालै उनीहरूलाई त्यो अँगाल्न गाह्रो, उनीहरूलाई गाह्रो। हर्कजी पनि उनीहरू बाटोमा जाने त्यहाँ सवाल तत्काल आउँदैन, किनकि हर्कजी सम्पूर्ण पृथक एकदम देखिएको छ, यो 39 महिनाको समयमा एकदम देखिएको छ। त्यसले गर्दाखेरि पनि न उनीहरू आएर हर्कजी बाटोमा गाभिने, न हर्कजी उनीहरूसँग गाभिने चाहने, त्यो दुइटै कुरा नभएपछि के भनेपछि अब अर्को विकल्प भनेको नयाँ सङ्गठन नै खडा गर्ने भन्ने नै हो। त्यो पनि प्रमुख कारण हो। अनि त्योसँग जोडिएको अर्को प्रश्नमा राजनीतिक खाल्डोलाई कसरी भरिन्छ भनेर भन्दाखेरि त्यो खाल्डो चाहिँ कसरी भरिन्छ भने मेरो बुझाइमा मलाई कस्तो लाग्छ, मैले आफ्नो कुरा राख्ने हो है। जस्तो हर्कजीको काम गर्ने तौर तरिकाहरू हामीले एकदम नै सूक्ष्म रूपले निहाल्नुपर्छ कि त्यो निहाल्दा के पाइन्छ भने एउटा इमान्दारिता पाइन्छ, जे बोलो त्यो पुरा गर्ने भन्ने एउटा वचनको पक्का त्यो पाइन्छ, विश्वास उहाँले जगाउनु भएको छ र पारदर्शिता छ, पारदर्शिता छ। कुनै पनि कुरामा आफ्नो एउटा अडान हुन्छ, उहाँले यस्तो गर्ने भन्ने किसिमको एउटा अडान लिनुहुन्छ, कुनै कुरा नगर्ने भने नगर्ने भन्ने किसिमको अडान, एउटा प्रष्ट दृष्टिकोण हर्कजीको त्यो देखिन्छ। त्यो भएको हुनाले पनि जब उहाँले सङ्गठन खडा गर्नुहुन्छ, सङ्गठन खडा गरिसकेपछि प्रमुख रूपमा हर्कजीकै दृष्टिकोण त्यहाँ रहन्छ प्रमुख रूपमै, अनि साथीहरू पनि त्यही भएरै अगाडि लागेका छन् होइन। अनि त्यो कुरालाई भोलि चाहिँ अब त्यो लागू गर्दै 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 गइसकेपछि के हुन्छ भने अरू दलहरू पनि बाध्य भएरै उनीहरू पनि अब जनताको मन जित्न, एउटा विश्वासको वातावरण तयार गर्नलाई, इमान्दार हुनलाई उनीहरूलाई पनि भयङ्कर ठुलो त्यसले प्रेरणा दिनेछ कि, एकदमै ठुलो प्रेरणा दिनेछ। अहिलेको अवस्थामा के छ भने कुनै पनि दलले बोलेको कुरामा, गरेको काममा अर्को दलले विश्वास गर्दैन, भरोसा गर्दैन, एकदम शङ्का आशंका उसले गरिरहेको हुन्छ कुनै पनि दलले अर्को कुनै पनि दलको बारेमा। अहिलेको अवस्था त्यो छ। तर त्यस कुरालाई हर्कजीले अहिलेसम्म जे जे किसिमले उहाँले चाहिँ स्थापित गर्दै ल्याउनु भएको छ, काम गरेर, बोलीले, वचनले, कामले जुन किसिमले एउटा भरोसा दिलाउनु भएको छ, विश्वास दिलाउनु भएको छ, इमान्दारिता, पारदर्शिता, त्यस कुराले अरू दलहरूलाई पनि अनि त्यो गर्नलाई चाहिँ बाध्य बनाउँछ। उहाँ उनीहरू अरू कुनै उपाय रहँदैन कि, उपाय नै रहँदैन। होइन भने कि त आफू पुरै सकिनु पर्यो, बचिराख्ने हो भने केही न केही केही न केही अब यस अनुसारले ढल्नै पर्ने हुन्छ होइन। अहिलेको अवस्थामा के छ भन्दाखेरि उसले पनि ठग्छ, उसले पनि ठग्छ, उसले पनि ठग्छ, उसले पनि ठग्छ, ठगाठग भइरहेको छ नि त, ठगाठग भइरहेछ। अनि त्यसले गर्दाखेरि त्यो खाल्डो ठुलो भएको हो। तर भोलि हर्कजीसँग चाहिँ प्रतिस्पर्धा गर्नु परिसकेपछि, हर्कजीको नयाँ सङ्गठन राम्रो बलियो रूपमा अगाडि आइसकेपछि हर्कजीको सङ्गठनले जुन स्तरमा काम गर्नेछ, विश्वास जित्नेछ, एउटा पारदर्शिता अपनाउनु पर्छ, त्यसले त्योसँग जुझ्न यो ठगीको राजनीतिले चल्दैन। पछि गएर ठगीको राजनीतिले कुनै पनि हातमा त्यो चल्दै चल्दैन। नचलेपछि उनीहरू पनि बिस्तारै बिस्तारै होइन, उनीहरू पनि एउटा बाटोमा आउनै पर्ने हुन्छ कि अरू कुनै उपाय हुँदैन उनीहरूसँग, कि त सकिनु पर्यो कि त आउनै पर्यो। अनि त्यो भएपछि अनि के हुन्छ भने अनि एउटा दलले, दलका नेताले भनेको कुरा अर्को दलका नेताले पनि ए भन्ने रूपमा लिन थाल्छ कि ए अब चाहिँ यस्तो रहेछ है, उसले यस्तो भन्यो। त्यस कुरा एउटा विश्वासको वातावरण त्यो सिर्जना हुँदै जानेछ, त्यो हुँदै जानेछ, त्यसमा कुनै शङ्का छैन। समय लाग्छ, समय निश्चित रूपमा लाग्छ। तर त्यो जुन किसिमले अहिले हर्कजीको भएछ, हामीले हल्का उदाहरण देखिसक्यौँ, जस्तो श्रमदानकै कुरामा हामीले देखिसक्यौँ, कतिपय दलहरूले एउटा देखाउने हिसाबले भए पनि, अब एउटा चाहिँ व्हिप जारी गरेर भए पनि आउनै पर्छ श्रमदानमा भन्ने किसिमको कुरा गरेर भए पनि एउटा श्रमदानको बाटोमा बिस्तारै बिस्तारै हामी उनीहरू आउँदै गरेको देख्दैछौँ त होइन। हो, यो कुरा आगामी दिनमा अरू कुरामा पनि हर्कजीको सङ्गठन र उहाँको काम गराइले अरू दलहरूलाई प्रेरित गर्नेछ, बाध्य बनाउनेछ र उनीहरूले पनि त्यो गर्न बाध्य भइसकेपछि अनि एउटा नेताले भनेको कुरा अर्को नेताले पुरै नकार्न सक्दैन, त्यसलाई पुरै यो त यस्तो हो भनेपछि त्यसले हावा किसिमले त्यसले उडाउन सक्दैन। त्यो नभएपछि अनि बिस्तारै त्यो जुन खाल्डो छ त्यो खाल्डो बिस्तारै बिस्तारै कम हुँदै जानेछ भन्ने मैले विश्वास लिएको छु, मेरो त्यो सोच छ। दोस्रो प्रश्न उहाँले के गर्नुभएको छ भने यो पार्टीको क्रियाकलाप होइन, यो पार्टीको विचारधारा र नीति परम्परागत दलहरूसँग कसरी फरक हुनेछ भनेर उहाँले प्रश्न गर्नुभएको छ धारापानी अनलाइन मिडिया साथीले। त्यसमा मैले 5-7 वटा बुँदा यहाँ लेखेर आएको छु। अब त्यसै पनि प्रश्नै छ नि, जस्तो विचारधारा र नीति परम्परागत दलहरूसँग कसरी फरक भन्दाखेरि एउटा त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, त्यस कुराको लागि त हर्कजीले साह्रै बेसी नै जोड गर्नुभएको छ। मैले अघि नै उदाहरण पनि दिइसकेँ, हर्कजीले बाकायदा भन्नुभएको छ होइन, अहिलेकै व्यवस्था त्यो गऱ्यो भने म तुरन्त राजीनामा दिन्छु, चुनाव लड्छु, जिते भने जिते, हारे भने जोसँग हार्छु उसकोमा गएर एक वर्ष काम गर्छु, खाना पिउन मेरो आफ्नै हुन्छ भनेर त्यो हदमा उहाँले बोल्नु भएको छ। एउटा त्यो यो उहाँले गर्नु नै हुन्छ, यो निश्चित रूपमा फरक हुनेछ। यति दह्रोसँगले यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भन्ने विषयमा अरू साथीहरूले अरू दलहरूले बोलेको पाइँदैन, हल्का फुल्का बोलेको पाइन्छ उनीहरूले पनि, नबोलेको त होइन, तर प्रमुख रूपमा जुन आवाज उठाउनु पर्ने हो वास्तवमा होइन दह्रोसँगले त्यो छैन। तर हर्कजीको सङ्गठन जब उहाँको निर्माण हुन्छ, उहाँले अस्ति भर्खरै पनि फेसबुकमा पोस्ट गर्नुभएको थियो, अनि चाहिँ लाइभमा पनि सायद आएर बोलिसक्नुभयो होला, मैले सुनेको छैन। उहाँले पहिलो एजेन्डा नै के हुन्छ भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भनेर उहाँले भन्ने हुन्छ है। त यो अनुसारले निश्चित रूपमा यो ठुलो फरक हुनेछ। अनि अर्को उहाँले के भन्नुहुन्छ भने म सङ्गठन बनाएर निर्वाचित भएर माथि म यदि पुगेँ भने, मलाई साथीहरूले माथि पुर्यायो भने 3 दिन मात्रै विद्यालयमा पढाइ हुनेछ। कुनै पनि विद्यालय तल्लो स्तरदेखि लिएर माथिल्लो स्तरसम्म, प्राथमिक, माध्यमिक, त्यसपछि अब पूर्व माध्यमिक, अर्को चाहिँ विश्वविद्यालयहरू कहीँ पनि 3 दिन मात्रै विद्यालयहरूमा पढाइ हुनेछ। बाँकी 4 दिन काम हुनेछ बाहिर, बाहिर मैदानमा काम हुनेछ अघि। त्यसमा चाहिँ सबैले काम गर्नुपर्नेछ। र कुनै पनि प्रमाणपत्र लिनु पर्दाखेरि, कुनै पनि भन्नाले खास गरी अब 5-6 कक्षा 7 कक्षा कतिदेखि उहाँको त्यो छ है, अथवा 8 कक्षादेखि, त्यहाँदेखि नै त्यो प्रमाणपत्र पाउनुको लागि नै, उत्तीर्ण भएको प्रमाणपत्र पाउनुको लागि नै श्रमदान गरेकै हुनुपर्छ यति घन्टा भन्ने किसिमको एउटा त्यो नीति नै हुनेछ भनेर उहाँले भन्नुहुन्छ। अब यो यस अनुसारले पनि त्यो भयङ्कर ठुलो कुरा हो, साह्रै ठुलो फरक हो कि असाध्यै ठुलो फरक हो। एउटा चाहिँ क्रान्तिकारी कदम त्यसलाई मान्नुपर्छ हामीले, क्रान्तिकारी। अनि उहाँहरूको अब त्यो जस्तो यो बारम्बार धरानसँग जोड्नुपर्ने हुन्छ, धरानमा बेसार उद्योग सञ्चालनमा आइसक्यो, एकदमै राम्रोसँग चलिरहेको छ, त्यसको प्रचार पनि साह्रै भव्य किसिमले भइरहेको छ, सबैजना खुसी हुनुहुन्छ। अब साबुन उद्योग पनि चाँडै नै सञ्चालनमा आउँछ, त्यसको चाहिँ त्यो परीक्षण गर्ने कामहरू त्यसको सम्पन्न भइसक्यो, अब त्यो उद्घाटन मात्रै गर्न बाँकी छ, माफ गर्नुला। त्यसै गरी उहाँले प्लास्टिकहरूलाई चाहिँ रिसाइकल गरेर अनि विभिन्न किसिमका चाहिँ फर्निचरका सामानहरू, यस्तै विभिन्न किसिमका सामानहरू पनि बनाउने उद्योग स्थापना गरिनेछ भनेर उहाँले भन्ने हुन्छ। उहाँले भनेपछि गर्नुहुन्छ। अनि एकताका उहाँले कपास प्रशोधनको कुराकानी गर्नुहुन्थ्यो, त्यो पनि सायद त्यसमा भित्रभित्र काम भइरहेको होला, उहाँले त्यो गर्नुहुन्छ। भनेको मतलब यो नै एउटा के भने एउटा चाहिँ अब यो एउटा चाहिँ लक्षण हो कि कुनै पनि मतलब मानिसको, कुनै पनि काम गर्ने मानिसको एउटा लक्षण हो, उसले आगामी दिनमा के गर्छ भने चाहिँ। त हर्कजी माथिल्लो केन्द्रमा पुग्नुभयो भने त्यो एकदम नेपालभरि नै, अधिराज्यभरि नै विभिन्न किसिमका उद्योगहरू झ्याप्पै नै खुल्ने सम्भावना हुन्छ कि भले ती उद्योग साना साना हुन् होइन, भर्खरै कसले भनेको थियो नि त्यहाँ होइन, टहरा कि खोइ के भन्ने किसिमको चाहिँ त्यहाँ म खिसी टिउरी गरेको थियो नि त होइन, टहराकै रूपमा होस् तर उद्योग कल कारखाना एउटा एकदम नै नपत्याउँदो किसिमको सङ्ख्यामा झ्याप्पै खुल्छ, झ्याप्पै, शङ्कै छैन। 5 लाख होला, 10 लाख होला, 50 लाख होला, 1 करोडको होला, 5 करोडको होला होइन, क्षमता अनुसारले मान्छेको आफ्नो अनुसारले हर्कजीले त्यो वातावरण तयार गरिदिनुहुन्छ। त्यो वातावरण तयार गरेपछि मानिसहरूले उद्योग खोल्नेछन्, उद्योग खोल्नेछन्। तपाईँ हामीसँग त्यस कुराको पुरानो दिनको थुप्रै उदाहरण छ कि जस्तो एकताका गार्मेन्ट छ नि, त्यो गार्मेन्टको लागि राम्रो नीति नियम ल्याइएको थियो, प्रश्रय दिएको थियो, प्रोत्साहन दिएको थियो। त्यसले गर्दाखेरि थुप्रै गार्मेन्ट उद्योग अचानक च्याउ सर खुलेको थियो कि च्याउ सर त्यो मिसिनहरू सिलाउने मिसिनहरू उता इन्डियाबाट धागाहरू इन्डियाबाट ल्याउने एक किसिमको त्यो एकदम ठुलो लहर चलेको थियो। त्यस्तो जहाँ चाहिँ सिलाइ बनाइ जहाँ चाहिँ त्यस्तो भव्य भएको थियो कि पछि त्यसको गुणस्तर राम्रो काम गर्न नसकेको हुनाले जुन जुन मुलुकमा निर्यात भएको थियो त्यो गार्मेन्टबाट बनेका लत्ता कपडाहरू उनीहरूले लिन मानेन, नमानेपछि गार्मेन्ट उद्योग धराशायी भएको थियो। कार्पेटको पनि त्यस्तै भएको थियो एकताका, हेर्नुहोस् असाध्यै यतै उतै सबै घर घरमा कार्पेट बनाउने त्यस्तो जस्तो भएको थियो कि त्यस्तो जस्तो भएको थियो। खालि त्यहाँ कहाँ चुक भयो भने त्यहाँ चाहिँ गुणस्तरमा त्यहाँ त्यो बेला राम्रो ध्यान दिइएन। ध्यान नदिएपछि जसले आयात गरिरहेको थिए आफ्नो देशमा, ती देशले ल तिमीहरूको चाहिँ यो राम्रो काम भएन, गुणस्तर राम्रो भएन, तिमीहरूसँग अबदेखि हामीहरू कारोबार गर्दैनौँ भनेर उनीहरूले हात झिके। उनीहरूले हात झिकेको कारणले गर्दाखेरि गार्मेन्ट उद्योग र कार्पेट उद्योग धराशायी भएको हो कि होइन भने त भयङ्करै थियो कि भयङ्करै। हर्कजीले त्यो काम फेरि गर्नुहुनेछ, झ्याप्पै गर्नुहुनेछ हगि, त्यो पनि त्यो अब फरक पर्नेछ। अनि उहाँले भन्नुहुन्छ नि त कुनै पनि सङ्गठन, काङ्ग्रेस, एमाले, राप्रपा, एमाले, माओवादी, यिनीहरू हाम्रा दुश्मन होइनन्। हामीले यिनीहरूलाई दुश्मनको रूपमा हामीले हेर्दैनौँ, किनभने त्यहाँ भएका जति पनि मान्छेहरू छन् आफ्नै काका, भतिजा, दाजु, भाइ, मामा, बाउ, आमा यस्ताहरू छन्। अब आफ्नैसँग के लड्ने होइन? त्यसै कारणले उनीहरू हाम्रा दुश्मन होइनन्। उनीहरूसँग हामीहरूको कुनै पनि प्रतिस्पर्धा हुँदैन। हाम्रो प्रतिस्पर्धा भनेको चीन र भारतसँग हुन्छ, त्यो पनि विकासको सम्बन्धमा। यदि उनीहरूले 15-16 घन्टा काम गर्छ भने हामीहरू 17-18 घन्टा काम गर्नेछौँ। यो असाध्यै ठुलो हो कि यो भनेको असाध्यै ठुलो नीति हो, एकदमै फरक हो। यहाँभन्दा पहिला कुनै पनि दलहरूले यस्तो किसिमको घोषणा गरेका थिएनन्। गरे पनि फाटाफुटा कतै कतै गरे होला, तर पछि उनीहरू भिडिहाले होइन। र उनीहरूले भन्दाखेरि हामी त सिङ्गापुर बनाइदिन्छौँ, कोरिया बनाइदिन्छौँ, स्विजरल्यान्ड बनाइदिन्छौँ चाहिँ भने नेपाल बनाउँछौँ भनेर कसैले पनि भनेनन् कि। हर्कजी यहाँ नेपाल बनाउने कुरा गर्दै हुन्छ, तर चाहिँ अब अनि त्यो कुन स्तरको नेपाल बन्छ भन्दाखेरि चीन र भारतसँग प्रतिस्पर्धा गर्ने स्तरको बन्छ विकासको सम्बन्धमा। र कुनै पनि दलसँग, कुनै पनि सङ्गठनसँग हाम्रो कुनै पनि किसिमको प्रतिस्पर्धा हुँदैन, लडाइँ हुँदैन, तिनीहरू सबै आफ्नै मान्छे हुन् भन्ने किसिमको यो ठुलो फरक हो, एकदमै ठुलो फरक हो, क्रान्तिकारी फरक हो कि। अनि अर्को के पनि छ भने हर्कजीले बारम्बार भन्नुहुन्छ, तपाईँ हामीलाई थाहा भएकै कुरा हो, के थाहा भएको कुरा हो भने बातै पछि अब नेपाल बन्द, चक्का जाम, सटर झार्नुपर्ने, टायर बाल्ने होइन, यस्ता कुराहरू तपाईँ हामीलाई हिजो त सामान्य भइसकेको छ नि त होइन। दाल भात खाए सर त्यस्तो सामान्य भइसकेको छ, अलिकति केही भयो कि त्यो त भइ नै हाल्छ भन्ने त्यस्तो हामीहरूको एक किसिमको हामीले बानी नै भइसक्यो। अब हामी त्यही संस्कारमै हामीहरू बाँचिरहेका छौँ, हिजो त त्यस्तो भइसकेको छ हामीलाई, त्यो अब त्यो भनेको त्यही ठुलो कुरा भएन भन्ने हिसाबमा हामीहरू गइसकेका छौँ। हर्कजीले भन्नुहुन्छ म ढुङ्गा हान्न होइन, ढुङ्गा बोक्न सिकाउँछु, रगत होइन पसिना बगाउन सिकाउँछु भनेर भन्नुहुन्छ। भनेपछि यो एउटा शान्तिको बिगुल हो कि वास्तवमा शान्ति। नेपाल अब एउटा शान्तिको बाटोमा, सच्चा शान्तिको बाटोमा हिँड्यो के सच्चा रूपमा। अनि जुन एकताका वीरेन्द्रले शान्तिको देश घोषणा गर्ने एउटा ठुलो अभियान सुरु गरेका थिए, त्यो कुरा हर्कजीको पालामा फेरि बिउतेर त्यो चाहिँ हुन बेर लाग्दैन, किनकि त्यस्तो हर्कजीको आह्वान त्यस्तो छ र हर्कजी आफ्नो कुरामा सच्चा हुनुहुन्छ। यो एकदम ठुलो फरक हो, यो पनि असाध्यै ठुलो। मानिसहरूले यहाँभन्दा पहिला यस्तो किसिमको चाहिँ बोलीहरू हतपत सुन्न पाएका थिएनन्, सुने पनि फाटाफाटा ए यस्तो भनौँ भन्ने हुन्थ्यो, त्यो तीको ती सेलाउँथ्यो, तीको ती सेलाउँथ्यो। तर अटुट रूपमा बारम्बार बारम्बार गानाबाट अब विभिन्न किसिमको चाहिँ अब यो के अरे अब यो बोलीमा, काम गराइमा, व्यवहारमा, सम्पूर्ण रूपमा, नाराहरूमा, सम्पूर्ण रूपमा यो रूपमा रगत होइन पसिना चाहिँ बगाउनुपर्छ, ढुङ्गा हान्ने होइन ढुङ्गा बोक्नुपर्छ, तोडफोड गर्ने होइन रोप्नुपर्छ, बनाउनुपर्छ भन्ने जुन किसिमको आह्वान हो, त्यस्तो किसिमको आह्वान यहाँभन्दा पहिला यस्तो राम्रो किसिमको कुनै पनि दलले, कुनै पनि नेताले गरेको थिएन। यो अहिले हर्कजीले गर्दै हुन्छ। यस अर्थमा पनि हर्कजीको सङ्गठन अरू परम्परागत यो चाहिँ जुन दलहरू छन् उनीहरूसँग उनीहरूको नीति सँग चाहिँ विचारधारा र नीतिसँग चाहिँ यो के अरे निश्चित रूपमा फरक हुनेछ। मेरो यो चाहिँ मेरो विश्वास हो। र साथैमा के पनि छ भने अब हामीले देख्यौँ यो 39 महिनामा हामीले प्रष्टसँग देख्यौँ, भोग्यौँ, सुन्यौँ, अनुभूति गऱ्यौँ। त्यो के छ भने हर्कजीले बोलेपछि त्यो बोलेको कुरा पुरा गर्नुहुन्छ। भनेपछि एउटा विश्वासको वातावरण तयार गर्दै हुन्छ कि उहाँले, असाध्यै ठुलो विश्वासको वातावरण, एउटा भरोसा होइन यो नेताले चाहिँ बोल्छ र यसले पुरा गर्छ है, कोही त आयो नेपालमा, कोही त जन्मियो जसले आफूले बोलेको कुरा पुरा गर्छ। मानिसहरूलाई एउटा भरोसा, उहाँले एउटा भरोसा दिलाउनु भएको छ। अनि यो बाटोमा गयो भने यो मान्छेले हाम्रो कुरा सुन्छ, सुनेपछि यदि गर्ने हो भने उसले तुरुन्तै हुन्छ म गर्छु भन्छ अथवा आश्वासन दिन्छ र पछि गर्छ। यदि नहुने भने तीको ती उसले हुँदैन भन्छ, उसले झुलाउँदैन, के हो कसो पार्दैन भन्ने कुराको यो अझ ठुलो फरक हो। यो पनि ठुलो फरक हो। म त्यो देख्दछु हर्कजीको सङ्गठन निर्माण भइसकेपछि उहाँले अपनाउने जुन नीति हुन्छ र जुन विचारधारा हुन्छ, यो ठुलो फरक हो। 3 नम्बरमा साथीले के सोध्नु भएको छ भने पार्टी सञ्चालनको लागि जनशक्ति र आर्थिक स्रोत कहाँबाट जुटाउने योजना हुनेछ भनेर उहाँले सोध्नु भएको छ। त्यो त हेर्नुहोस्, अब अहिलेसम्म देखेको छ नि त होइन, त्यत्रो कामहरू भयो, नभएको होइन। त्यहाँ चाहिँ मान्छेहरू चाहिँ बिरामी भएर सिकिस्त भए भन्ने पनि पाइँदैन, दुर्घटनाग्रस्त भएर चाहिँ घरमै अब उहाँ सुतेर बसेका छन् भन्ने पनि पाइएको छैन। के अरे लुतो लङ्गडो भए, खुट्टा भाँचियो, ज्यानै गयो भन्ने त्यस्तो केही पनि पाइएको छैन। रोगग्रस्त भए भन्ने पाइएको छैन, भोक भोकै मरे भन्ने केही पनि पाइएको छैन। कसरी भएछ भन्दाखेरि हामीले आफैले आफैलाई सहयोग गरेर यो काम हामीहरू गरिरहेका छौँ। हामीहरू भन्नाले हर्कजीको सङ्गठनमा जो अहिले हुनुहुन्छ र जो आउनेवाला हुनुहुन्छ, हामीले गऱ्यौँ नि त होइन र, गऱ्यौँ हामीहरूले, त्यत्रो ढल बनायौँ, बाटो बनायौँ, कोका पहिलो कोका दोस्रो परियोजनाबाट पानी लिएर आयौँ, यो तेस्रोबाट पनि सानो पाइपबाट पानी लिएर आयौँ, त्यो मुख्य मुहानबाट त्यहाँबाट पनि पानी आएको छ। अनि जति पनि चोरी गरेर चाहिँ त्यहाँ पाइपबाट चोर्नेहरू छन् तिनीहरूलाई ठिक लाउने काम पनि भइरहेको छ। यता विभिन्न अब खानेपानी ट्याङ्की पनि बने, अर्को यो बहुभाषिक पाठशाला पनि बन्यो, थुप्रै थुप्रै कुराहरू, बोट बिरुवाहरू त्यहाँ रोपिएका छन्। अनि यसमध्येमा धेरै कुराहरू जस्तो चाहिँ खोला नाला, खोलाहरूमा चाहिँ तटबन्धको कामहरू भएछ, धेरै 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 कुराहरू श्रमदानबाट भएको छ। र हामी जस्ता मान्छेहरू जो विदेशमा छौँ अथवा ती नेपालमै पनि जो छौँ, हामीहरूको आर्थिक सहयोग अथवा चाहिँ हामीहरूको चाहिँ हातको परिश्रम अरू यी विभिन्न कारणले यति ठुलो काम त्यहाँ सम्पन्न भइरहेको छ होइन। यही नै हुन्छ, मलाई लागेको यही नै हुन्छ, यही कुरा क्रमिक रूपमा अगाडि बढ्छ। तर सङ्गठन भइसकेपछि अझ ठुलो रूपमा चाहिन्छ होइन। तर अब यसलाई कसरी हामीले बुझ्नुपर्ने हुन्छ नि, मलाई लागेको माओवादी, एमाले, काङ्ग्रेस, रासोपा जति पनि छन्, अब यिनीहरूको चाहिँ खर्च बेसी हुन्छ कि, खर्च बेसी हुन्छ, एकदम गाडीमै चढ्नुपर्ने होइन, थुप्रै सुरक्षाको लागि चाहिँ त मानिसहरू तैनात गर्नुपर्ने, वरिपरि मान्छेले घेर्नुपर्ने, अनि सानो सानो कुराहरूमा पनि अब हेलिकप्टर प्लेन चढ्नुपर्ने होइन, कहीँ पनि गएर चाहिँ बस्नु पर्यो भने कुनै कार्यक्रम छ भने त्यहाँ चाहिँ एउटा 5 स्टार होटलमै गएर बस्नुपर्ने। भनेको मतलब 5 स्टार होटल छैन भने पनि विलासिता कहाँ चाहिँ बेसी विलासपूर्ण कहाँ छ, महँगो कहाँ छ, त्यहाँ गएर बस्नुपर्ने, यस्ता विभिन्न कुराहरू। अनि आफ्नै कार्यालयमा पनि अब यो जुन टेबल कुर्सीहरू हामी राख्छौँ त्यसको लागि पनि एकदम गद्दा, एकदम सोफा, एकदम नै के अरे खर्चिलो त्यस्ता सामानहरू गर्नुपर्ने, यस्ता कुराहरूमा यी सङ्गठनको भयङ्कर ठुलो खर्च लाग्छ। त्यो तपाईँ हामीबाट लुकेको कुराहरू होइन। अनि अलिकति तलमाथि केही भयो कि उनीहरूको चाहिँ आन्दोलन, चक्काजाम, सटर बन्द, नेपाल बन्द होइन, अनि त टायर बाल्ने, यस्ता विभिन्न क्रियाकलाप यिनीहरूको हुन्छ नि त होइन, विभिन्न हुन्छन्। मोटरसाइकल र्याली एकदम उतैबाट उतैबाट उतैबाट, यी सब कुरामा राम्रो पैसा लाग्छ। ती कार्यकर्ताहरू यतिकै खट्दैनन्, हेर्नुहोस् खट्दैनन्। त्यो भएको हुनाले उनीहरूलाई पैसा धेरै लाग्छ, असाध्यै बेसी लाग्छ। हामीहरूको सङ्गठनमा त्यस्तो हुँदैन। तपाईँ भन्नुहोस् न, अब एउटा बोर्डिङ स्कुल पनि स्कुल नै हो, उनीहरूले पनि पठन पाठन गर्ने काम नै गर्छन्, त्यहाँ पनि शिक्षकले पैसा पाउँछ, विद्यार्थीहरू पढ्छन्। र एउटा सरकारी स्कुलमा पनि पठन पाठन नै हुन्छ, त्यहाँ पनि शिक्षक हुन्छ, विद्यार्थीहरू त्यहाँ पनि हुन्छन्, उनीहरूले पनि पढ्छन् र शिक्षकहरूले पठन पाठन नै काम गर्छन्। तर खर्चमा कति ठुलो फरक हुन्छ। अब त सरकारी स्कुलमा राम्रोसँगले पठन पाठन भइरहेको छैन, पढाउनेले पढाइरहेका छैनन्, त्यहाँ सरसफाइ राम्रो भइरहेको छैन, सुरक्षामा ध्यान दिइएको छैन, शौचालयमा राम्रो ध्यान दिइएको छैन, त्यो अलग विषय हो, त्यो विषय अलग हो होइन। तर ती पनि अलिक राम्रोसँगले गर्ने हो भने आखिर एउटा सरकारी स्कुल र बोर्डिङ स्कुलहरू विभिन्न एकदम कतिपय के अरे स्कुलहरूमा त मैले सुनेको निकै राम्रै राम्रै चाहिँ के अरे यो रकम ठुलो र ठुलो रकम दान दिनुपर्छ, अनुदान दिनुपर्छ, भर्ती मात्रै गर्नको लागि विद्यार्थीलाई भन्ने मैले सुनेको छु। पक्कै पनि यो हो नै, भएकै कुरा हो। सरकारी स्कुलहरूमा त्यस्तो हुँदैन, तर दुवै स्कुलमा हुन्छ के भने त्यहाँ पठन पाठन हुन्छ, पढाइ हुन्छ, त्यहाँभन्दा बेसी त केही हुँदैन के। त हामीहरूको सङ्गठन पनि त्यस्तै हो। हामीहरूको सङ्गठन सरकारी स्कुल सरह तपाईँले लिनु पर्यो, तर हामीहरूको सङ्गठनमा हामीहरूको सरकारी स्कुल जसलाई मैले उदाहरण दिएर भन्दैछु मा चाहिँ काम राम्रो हुन्छ, ढङ्गको काम हुन्छ, राम्रो काम हुन्छ, इमान्दारितापूर्ण काम हुन्छ, मितव्ययी हुन्छ कि एकदमै मितव्ययी हुन्छ। त्यहाँ गएर बसेर पढ्नुपर्ने हो, बसेर पढ्नुको लागि एकदम नै तपाईँको त्यहाँ सोफै राख्नुपर्ने, एकदम विलासितापूर्ण पार्नुपर्ने, अनि त्यसैको आधारमा बेसी पैसा माग्नुपर्ने। अभिभावकहरूसँग जुन बोर्डिङ स्कुलहरूले ठुला ठुला स्कुलले गर्छन् त्यो काम त हामीलाई गर्नु परेको छैन, त्यस्तो गर्नु परेको छैन। कतिपय उता पहाडतिर र दूरदराज गाउँतिर तपाईँ हामीलाई अहिले पनि थाहा छ नि त, छानो नभएको विद्यालय पनि छ र पनि पढाइ चाहिँ भइरहेको छ कि। मुख्य जुन पढाउनेले पढाइ पनि रहेको छ, पढ्नेले पढि पनि रहेको छ, मुख्य काम चाहिँ भइरहेको छ, तर त्यहाँ भवन छैन क्या। भने त्यो भनेको चाहिँ अब एउटा असहाय अवस्था हो र पनि काम भएछ होइन। अब हामीहरू पनि साह्रै त्यस्तो केही भएन भने त्यस्तो किसिमले पनि काम गर्न सकिन्छ। त्यसरी पनि यो भइरहेको हुन्छ। मान्छेले आफ्नो घरको कोहीसँग चाहिँ कुनै एउटा ठाउँ खाली होला, ल मेरो एउटा ठाउँ खाली छ, के अरे यो हाम्रो सङ्गठनको कार्यालय यहीँ बनाउँदा हुन्छ, अलिअलि म यो के अरे फर्निचर सहयोग गर्न सक्छु भन्न सक्छ कसैले, कसैले कागज कलम सहयोग गर्न सक्छु भनेर भन्न सक्छ, कसैले चाहिँ बेन्चीहरू सहयोग गर्छु भन्न सक्छ। जसरी गोर्खा चौतारा निर्माण भयो नि त, 78 लाखको अनुमानमा सुरु भएको, अहिले झन्डै झन्डै 3 करोड त्यहाँ पुग्यो। कसरी भयो भन्दाखेरि त्यो अनुदानबाट भएको हो, त्यहाँ नगरपालिकाको त्यहाँ कुनै खर्च भएको छैन। भनेको मतलब मान्छेहरू गर्न चाहन्छन्, एउटा राम्रो काम यदि गर्ने हो भने, थाल्ने गर्ने हो भने पैसा जुट्छ, पैसा जुट्छ, मान्छेहरू पनि जुट्छन्, सबै कुरा जुट्छ भनेको चाहिँ ज्वलन्त उदाहरण हो कि, ज्वलन्त उदाहरण हो। तपाईँलाई मैले विद्यालयको उदाहरण दिएँ, त्यस्तै गरी तपाईँको कुनै पनि भनौँ चिया चमेना गृहलाई पनि लिन सकिन्छ। कसैले चिया चमेना गृह चलाउँछ, मोमो, चाउमिन, समोसा, डोसा यस्तै यस्तै कुरा गरेर चलाउँछ उसले, सबै कुरा राम्रो दिन्छ, स्वच्छ दिन्छ, स्वादिष्ट दिन्छ, राम्रो हुन्छ होइन। अनि उसले आएका ग्राहकलाई पनि राम्रो स्वागत सत्कार गर्छ, त्यहाँ कुनै कुरा कमी हुँदैन, उसले राम्रो पैसा पनि कमाएको हुन्छ, भिडम भिड हुन्छ होइन। र त्यही चिया चमेना गृह कसैले एउटा चाहिँ एकदम महँगो ठाउँमा ठुलो ठाउँ लिएर ठुलो भाडातिर चलाउँछ, उसले त्यो ठाउँ पनि त्यस्तै राखेको हुन्छ, एकदम टेबल सेबल पनि त्यस्तै एकदम नै कस्तो के किन हो जस्तो गरेर राखेको हुन्छ, महँगा महँगा टेबल कुर्सी राखेको हुन्छ। अब खानेकुरा जुन ल्याएर दिन्छ प्लेट पनि त्यस्तै हुन्छ, महँगो महँगो प्लेटमा ल्याएर दिन्छ, गिलासहरू पनि त्यस्तै हुन्छ। अनि त्यहाँ काम गर्ने चाहिँ जुन ऊ कर्मचारी हुन्छन् उनीहरूले पनि त्यस्तै एकदम नै विशेष किसिमको चाहिँ पहिरन लगाएर आएका हुन्छन् होइन, मुसुक्क मुसुक्क हाँस्ने अनि के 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 हुन्छ नि त होइन। तर त्यहाँ एकदम महँगो हुन्छ, त्यहाँ एकदम महँगो हुन्छ, त्यहाँ गएर खानालाई चाहिँ गाह्रो हुन्छ होइन, गाह्रो हुन्छ, जसले पाए त्यसले त्यहाँ गएर खान सक्दैन। तर यो दुवै ठाउँमा भइरहेको के भन्दाखेरि त्यो चिया चमेना खुवाउने काम उनीहरूले गरिरहेका छन् र मानिसहरू त्यहाँ गएर चिया चमेना खाइरहेका छन्। एउटाले एउटा मितव्ययी किसिमले राम्रो किसिमले चलाइरहेको छ, राम्रो कमाइ पनि रहेको छ उसले फेरि, हो कि उसको खर्च धेरै कम छ। त्यही ठाउँमा अर्को जसको पुरा तडक भडक हुन्छ, अनेक हुन्छ, थुप्रै किसिमको विज्ञापन सिज्ञापन कता कता के के गर्छ, उसले पनि त्यही चिया चमेना नै खुवाउने काम गरेछ, मान्छे पनि त्यहाँ गएर त्यही खाने काम नै गरिरहेछन्। तर त्यो कति महँगो हुन्छ तपाईँहरूलाई थाहा छ होइन। तपाईँलाई मैले यो दुईटा ठोस उदाहरण दिएँ र भनिहालेँ, अब यदि चाहना गरेपछि जुट्ने भन्ने कुरा त जुटिहाल्छ। मानिसहरू जहिले पनि कतिको इमान्दार छ, कतिको विश्वसनीय छ, कतिको भरोसा गर्न सकिन्छ, बोलेको कुरा कतिको पुरा गर्ने छ, पहिला जहिले पनि मानिसहरू यो कुरा पहिलो प्रमुख रूपमा हेर्छन् कि यो कुरा पुरा हुने बित्तिकै, त्यो हुने प्रश्न हुने बित्तिकै त्यो सहयोग त मै गर्छु, तपाईँ नै गर्नुहुन्छ, अर्कोले गर्छ, अर्कोले गर्छ, अर्कोले गर्छ, यत्तिकै जुटिन्छ कि झ्याप्पै जुटिन्छ नि। बारम्बार भन्छु उदाहरण धरान 39 महिनादेखि त्यत्रो साथीहरू अझै पनि हर्कजीको वरिपरि लागेर त्यत्रो काम गर्दै हुन्छ, के हेरेर काम गर्दै हुन्छ कि के देखेर के बुझेर गर्दै हुन्छ। कोही कोही त 39 महिनाभन्दा पहिलादेखि नै गर्दै आउँदै हुन्छ। जसले हर्कजीले सुरु सुरुमा सहयोग गर्नुभएको थियो चुनाव लड्न ओर्न, यो चाहिँ अब हर्कजी अभियन्ता हुँदा हुँदा साथमा जो हिँड्नुहुन्थ्यो तिनै साथीहरू अझै पनि हुनुहुन्छ त, किन होइन? किनभने उहाँले देख्नुभएको छ यो मान्छे हो असली भनेर। अनि त्यो भएपछि त्यसले तान्छ के, त्यसले तानिहाल्छ, पैसा त उठ्छ उठ्छ। अनि अरू उदाहरण हेर्नुहुन्छ, सुन्नुहुन्छ भने, सुन्न चाहनुहुन्छ भने भन्नुहोस् न, कतिपय चाहिँ यो जुन गुरुहरूले सन्तहरूले विभिन्न किसिमको चाहिँ त्यो आयोजना गरेका हुन्छन्, उनीहरूको त्यो भएको हुन्छ। हेर्नुहोस् न आखिर त्यहाँ के हुन्छ, एउटा कुनै पनि गुरुले कुनै पनि सन्तले एउटा महायज्ञ के यज्ञ कसो कसो के के गर्ने भनेको हुन्छ होइन, पैसा यतिकै वार वार त्यहाँ आउँछ कि पैसा वार वार पैसा आइरहेको हुन्छ, मान्छे पनि त्यहाँ गइरहेको हुन्छन्, जुटिरहेको हुन्छन्, खटिरहेका हुन्छन्। यहाँ अमेरिकामा एउटा रामानुज मन्दिर छ, त्यहाँ के अरे न्यू जर्सीमा रामानुज मन्दिर छ, भयङ्कर ठुलो मन्दिर छ, असाध्यै ठुलो मन्दिर छ, साह्रै राम्रो, साह्रै सफा, एकदम मजाको ठुलो मन्दिर छ। मैले त्यहाँ सोधेँ, एक दिन कसरी चल्छ यो मन्दिर, के हो, पुरा सफा छ, शानदार छ, यस्तो छ, भव्य पनि त्यस्तै छ, चमक धमक पनि त्यत्तिकै छ, कसरी चल्छ भन्दा यो सबै कुरा चाहिँ के छ भने यो अनुदानबाट, भोलन्टियर के अनुदानबाट सफा गर्नेले सफा गर्छन्, पुस्नेले पुच्छन्, अनि कोही कसैले कुनै किसिमको चाहिँ त्यहाँ प्रतिमा स्थापना गर्नु छ भने कसैले आएर प्रतिमा स्थापनाको लागि पैसा दिन्छ, कहीँ न कहीँबाट पैसा जुट्छ होइन। त्यो गर्ने काम चाहिँ स्वच्छ हुनुपर्छ कि। र यो हर्कजीको यो जुन तेस्रो जुन प्रश्न सोध्नुभयो तपाईँले मलाई, धारापानी अनलाइन मिडिया साथी, पार्टी सञ्चालनको लागि जनशक्ति र आर्थिक स्रोत कहाँबाट जुटाउने भन्ने कुरा यसरी हुन्छ। यो स्वतः स्फूर्त हुन्छ। काम मान्छेले हेर्न चाहन्छन् कि नियत कतिको सही छ, नियत राम्रो हुने बित्तिकै बाँकी कुरा आफै जुट्दै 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 आउँछ, आफै भिक्षा माग्दै हिँड्नु पर्दैन, त्यो कुरा मलाई थाहा छ। अनि चौथो नम्बरमा के सोध्नु भएको छ भने श्रमदान र पारदर्शितामा आधारित स्थानीय शैलीलाई राष्ट्रिय स्तरको राजनीतिमा कसरी लागू गर्नेछ हर्कजीको संगठनले भनेर उहाँले सोध्नुभएको छ। त्यो त एकदमै सामान्य नि, सिधै धरानसँग जोड्नुहोस् न, फेरि पनि म धरानसँगै जोड्न चाहन्छु। धरानमा जुन काम भइरहेको छ त्यही काम हल्का फुल्का रूपमा हिजो आज दमक पनि भइरहेको छ, उर्लाबारीतिर पनि सायद भइरहेको छ, उता झापा बिर्तामोडतिर, इलामतिर, काठमाडौँतिर भइरहेको छ, उदयपुरतिर पनि भइरहेको छ क्यारा है। अब त्यही कामहरू यसै गरी अरू ठाउँ पनि हुँदै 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 जुन गयो भने प्रत्येक स्थानीय स्तरमा त्यस्तै त्यस्तै काम हुँदै गयो भने त्यो नै राष्ट्रिय स्तर भयो नि त, होइन र? विराटमा त्यही, धरानमा त्यही, दमकमा त्यही, इटहरीमा त्यही, झापामा त्यही, काठमाडौँमा त्यही, ललितपुरमा त्यही, पाटनमा त्यही, महेन्द्रमा त्यही, डडेलधुरामा त्यही, पोखरामा त्यही, सबैतिर त्यस्तै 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 सबैतिर साथी त्यो गर्दै गर्दै लग्नुभयो भने जुन गर्नुहुन्छ स्थानीय स्तरको जुन शैली हुन्छ, अब त्यो नै बृहत हुँदै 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 गएपछि त त्यही नै प्रदेश स्तरीय, त्यही नै राष्ट्रिय स्तर होइन र? एकदम यो त स्वाभाविक हो कि सामान्य कुरा हो, यो बुझ्न त्यति गाह्रो पर्दैन। यो चाहिँ यसरी हो, यसलाई चाहिँ यसरी म भन्न चाहन्छु, यसरी बुझाउन चाहन्छु, म चाहिँ यसलाई यसै गरी लिन्छु, बाँकी तपाईँहरूले अब कसरी लिनुहुन्छ थाहा भएन, मलाई जहाँसम्म लाग्छ यही नै हो। अनि अब अन्तिम पाँचौँ प्रश्न, आगामी निर्वाचनमा पार्टीको प्राथमिक लक्ष्य कुन तह र स्थानीय, प्रदेश, सङ्घीयमा केन्द्रित हुनेछ? के सोध्न खोज्दै हुनुहुन्छ भने आगामी निर्वाचनमा अब हर्कजीको संगठनको वास्तवमा प्राथमिक लक्ष्य चाहिँ के हुन्छ, कुनमा हुन्छ, स्थानीयमा हुन्छ कि प्रदेशमा हुन्छ कि केन्द्रीयमा हुन्छ भनेर भन्ने हुन्छ। अब कुनमा हुन्छ पक्कै पनि उहाँहरूको अब आन्तरिकमा राम्रै नै गफ भइरहेको होला, छलफल भइरहेको होला होइन। तर जुन लक्ष्य लिएर अगाडि बढ्दै हुनुहुन्छ हर्कजी र उहाँको साथीहरू एउटा सङ्गठन नै बनाएर, त्यसको लागि त निश्चित रूपमा पहिलो प्राथमिकता भनेको त केन्द्रीय नै हुनुपर्छ र हुनेछ जस्तो मलाई लाग्छ। किनभने अब सबै कुरा चाहिँ केन्द्रले यहाँ चाहिँ गाँजिरहेको छ नि त होइन, केन्द्रले गर्दाखेरि सबै एकदम लट्ठीभद्र भइरहेको छ। अब यो 6 अरबको कुरा पनि तपाईँ हामीलाई थाहा भएकै कुरा हो। केन्द्र आयो, छ्यास एउटा केही कुरा भनिदिएर गयो, राजनीतिलाई पुरा उथल पुथल पारिदियो, हातमा आयो शून्य, त्यहाँ केही पनि छैन। र केन्द्रले त्यो रातो किताबमा नराखुन्जेली यो सप्तकोशीमा को जुन पानी ल्याउनु पर्ने हो त्यहाँको, त्यहाँ त्यो हुँदैन। भनेपछि केन्द्रसँग चाहिँ त्यो के भयो भने केन्द्रसँग चाहिँ के अरे आश्रित भयो, केन्द्रमा आश्रित भयो नि त। त्यस्ता कुनै पनि ठुल्ठुला योजनाहरू गर्नको लागि केन्द्रसँग आश्रित हुनै पर्ने भयो कि प्रदेशसँग पनि आश्रित मात्रै भएर पनि भएन। प्रदेशले पनि धेरै केही पनि के चाहिँ गर्न सकिहाल्दो रहेछ र आखिर त्यत्रो आवश्यकता छ त्यहाँ धरानमा खानेपानीको। प्रदेशले त्यो 3वटा वेल त्यो पनि 2 वर्ष भइसक्यो, अझै पनि पुरा भइसकिहालेको छैन। त्यस्तो धेरै गर्न सकिहाल्न नसक्दो रहेछ प्रदेशले पनि। तर केन्द्र कि केन्द्रबाटै त्यहाँ सम्पूर्ण रूपमा नीति नियमहरू निर्माण हुने हो, कहाँ कोसँग ऋण लिने नलिने, कसो गर्ने कसो गर्ने, सम्पूर्ण कुरा प्रमुख रूपमा केन्द्र नै हो होइन। त्यसले गर्दाखेरि यदि कायापलट गर्नु छ नेपालमा, नेपालकोमा आर्थिक क्रान्ति गर्नु छ, कायापलट गर्नु छ भने अब त्यसको लागि अब माथि पुग्नै पर्ने हुन्छ, जसको लागि हर्कजी पहल गर्दै हुन्छ है। र केन्द्र नै निश्चित रूपमा त प्रमुख लक्ष्य त केन्द्र नै हुनुपर्छ जस्तो मलाई लाग्छ र हुने पनि छ होला, मलाई त्यही नै लाग्छ है। अब भित्री रूपमा उहाँहरूको कुरा पनि त्यही नै भइरहेको होला। बाँकी निश्चय नै अब सबै मान्छे अब केन्द्रमा जानको लागि चाहिँ त्यसको एउटा निश्चित सङ्ख्या हुन्छ। सबैजनालाई केन्द्रीय स्तरमा चुनावमा उठ्न लड्न ओर्न त दिन सकिँदैन है। नसकेपछि त्यसपछि अब प्रदेशमा पनि चाहिहाल्यो र केन्द्रमा पनि चाहिहाल्यो होइन, चाहिहाल्यो। र यसमध्ये पनि मलाई जहाँसम्म लाग्छ केन्द्र र स्थानीय चाहिँ साह्रै बेसी जरुरी हो है, किनकि प्रदेशमा मुख्यमन्त्री फेरिन्छन्, त्यो चाहिँ प्रत्यक्ष निर्वाचित होइन हो कि, स्थानीय प्रत्यक्ष निर्वाचित हो। त्यसकारण त्यसको साह्रै ठुलो महत्त्व छ। तपाईँ हामीले यो 39 महिनामा देखिसक्यौँ, बुझिसक्यौँ। हर्कजी, बालेनजी, विशेष गरी यी दुईजनाले एकदम प्रष्ट पारिदिनु भएको छ कि, साह्रै प्रष्ट, एउटा नगर प्रमुख कुन हदमा बलियो हुन्छ भन्ने कुरा प्रष्ट पारिदिनु भएको छ। त्यसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने म अब अझै धेरै कुरा बुझ्दिनँ, म राजनीतिक व्यक्ति होइन, धेरै मैले अध्ययन पनि गरेको छैन, त्यस्तो गर्ने खालको मान्छे पनि म होइन। यो हर्कजीसँग जोडिएको हुनाले धेरै कुरा हिजो मैले जान्ने बुझ्ने मौका पाएको छु, होइन भने म यो क्षेत्रको मान्छे होइन। र पनि अब यस बिचमा के चाहिँ प्रश्न भयो भने स्थानीय चाहिँ निश्चित रूपमा त्यहाँ प्रत्यक्ष निर्वाचित हुने भएको हुनाले एकदम नै त्यहाँ चाहिँ हुनुपर्छ हामीहरूको मान्छेहरू एकदमै हुनुपर्छ, किनकि मुख्य गर्ने काम चाहिँ काम गर्ने चाहिँ स्थानीय तह हो कि। त्यहाँभन्दा माथिका चाहिँ अब यो के अरे नीति निर्माण के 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 हो होइन, गर्ने चाहिँ वास्तवमा स्थानीय निकाय हो। तर त्यसलाई पुरा अधिकार सम्पन्न बनाउने, बजेट विनियोजन गर्ने, यो सबै कुरा चाहिँ फेरि केन्द्र। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने केन्द्र र स्थानीय यो दुईजना दुईटा पहिलो र दोस्रोमा पर्छन्, पहिलो दोस्रोमा पर्छन् हगि निश्चित रूपमा। अनि तेस्रोमा चाहिँ प्रदेश, त्यस्तो मलाई लाग्छ, मलाई त्यस्तो लाग्छ, यो मेरो दृष्टिकोण भयो। र अब यसमा मैले थप्नुपर्ने कुरा, अब यसमा मैले अरू थप्नुपर्ने कुरा केही पनि पाइनँ। मैले जहाँसम्म लाग्छ प्राय प्राय मैले आफ्नो कुरा भनिसकेँ। धरान अनलाइन मिडिया साथी, यो अन्तिम पाँचौँ प्रश्नको त्यही हो। र केन्द्रमा पुगिसकेर त्यो सब गरेपछि धेरै कानुनहरूमा परिवर्तन ल्याएर यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको प्रणाली, त्यहाँ चाहिँ यो 3 दिन विद्यालय र काम, 4 दिन के अरे विद्यालय, 3 दिन विद्यालय र कार्यालय, 4 दिन काम, यस्ता विभिन्न कुराहरू गरिसकेपछि त्यो उता केन्द्रतिर पनि स्वतः नै त्यसको ठुलो असर पर्छ, ठुलो असर पर्छ। प्रदेशले निश्चित रूपमा केन्द्रले भनेअनुसार त्यहाँ गर्नै पर्ने हुन्छ। प्रदेशले त्यस्तो ठुलो फरक पार्न सक्छ जस्तो मलाई लाग्दैन। मेरो बुझाइ यति मात्रै छ होइन, हुन पनि सक्ला, मलाई थाहा भएन। यति कुरा मैले आफ्नो बुद्धि विवेकले भन्न सकेँ। कस्तो भयो साथीहरू, तपाईँहरूले अब यो सुनेपछि प्रतिक्रिया जसले दिनुहुन्छ, दिएपछि राम्रोसँग दिनुहोला, कि त नदिनु होला, दिएपछि राम्रोसँगले पुग्ने गरी दिनु होला कि। तपाईँहरूका आफ्ना पनि धारणाहरू हुन सक्छन् नि, तपाईँले आफूले जाने कुरा पनि हुनसक्छ, मैले भनेको कतिपय कुराहरू गलत पनि हुन सक्छन्। त्यो छ भने तपाईँले सच्याइदिनु होला, सच्याएर यस्तो होइन यस्तो हो प्रशान्तजी भनेर भन्दा भयो, त्यसलाई म सहर्ष स्वीकार्छु। तर गतिला गतिला यहाँ चाहिँ प्रतिक्रियाहरू आउनु पर्यो। आएपछि अनि किनकि यो भिडियो जहाँसम्म लाग्छ हर्कजी लगायत उहाँका अरू साथीहरूले पनि पक्कै हेर्नुहुनेछ हगि, र यहीँबाट उहाँहरूले पनि केही न केही कुरा छुटेको छ भने, उहाँहरूलाई पनि एउटा चाहिँ सरसल्लाह जस्तो मार्गदर्शन पनि हुन्छ भन्ने मैले ठानेको छु, मेरो मनले त्यो भन्छ। हवस् ल, नमस्कार।